हेलो साथीहरू, गुड मर्निङ, सेवा र सेवा। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन? एकदमै हामी पनि सन्चै आरामै छौँ र हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु भाँडा मोल्दा मोल्दै क्या साथीहरू। अब के गर्नु होइन, मान्छे चाहिँ यति थोरै छौँ, भाँडा चाहिँ यति रास हुन्छ क्या। मान्छे चाहिँ हामी फेरि 5जना मात्र छौँ क्या, नानीसँग 5जना छौँ। भाँडाकुँडा चाहिँ यति रास हुन्छ, फेरि के गर्नु र साथीहरू, यति हुन्छ। मैले चाहिँ नानीलाई स्कुल पठाएर यस्तै नानीलाई स्कुल पठाइसकेर यस्तै धन्दा मन्दाहरू गरिरहेको छु, भाँडासाँडा मोल्दैछु। आज चाहिँ फेरि हाम्रो गहुँ काट्ने काम पनि चलिरहेको छ क्या, त्यही भएर अब अहिले खाजा लिएर जानुपर्ने। अनि म पनि एकदमै हतार हतार गरिरहेको छु क्या साथीहरू। यस्तै छ हौ जिन्दगीमा। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? के छ काम हजुरहरूकोतिर? हाम्रो चाहिँ त्यस्तै छ है कामहरू पनि साथीहरू। हावा पनि चलिरहेछ यहाँ चाहिँ। यो फागुन चैतमा त तर यस्तै हो नि त होइन साथीहरू, एकदमै हावा चल्ने, हावा हुन्डरी त्यही त हो नि होइन साथीहरू। मान्छे चाहिँ थोरै छौँ तर भाँडा चाहिँ रास हुन्छ क्या साथीहरू हाम्रो घरमा क्या, के भएको होला है, अचम्मै लाग्छ मलाई त घरिघरि त क्या मलाई चाहिँ। हाम्रोमा चाहिँ फेरि बिहानै खाना खान्छौँ क्या, बिहानै खानाहरू 8 बजीतिर खाइसक्छौँ। अनि फेरि 12 बजी पनि खानै पर्छ। अब अहिले 12 बजी खाना लिएर जानुपर्ने बारीमा साथीहरू। साथीहरू म चाहिँ फाइनली मलिसकेँ, अब चाहिँ पखाल्नु थालिरहेको छु है साथीहरू। पखाल्नु पऱ्यो। हावाले फेरि यो मोलेको पनि यो खरानीहरू पनि पुरा सुकाउँदो रहेछ क्या, साबुनहरू। कुखुराहरू पनि बढी भएछ साथीहरू, कुस्ती परेर कसको कुखुरा आउँछ, जुत्या जुत्यै गर्छन् भालेहरू। चैत वैशाखको हावा हुरी होला, घर पनि कति छिटो फोहोर गर्छ क्या। हिजो पोचा लगाएको धुलै धुलो धुलै धुलो भएर फेरि पोचा लाउनु पर्यो। के पत्ता अन्त यो हावाहुरीले क्या, हावाहुरीले घर पनि लास्टै फोहोर गर्ने क्या साथीहरू, पत्ता झारेर हो। हाम्रो चाहिँ फेरि आँगनको बोटमै आँपको रुख छ नि त, त्यो पत्ताहरू झारेर फोहोर नफोर गरेर पोचा लगाइराखेर जानुपर्ने छ हौ साथीहरू खेत खाजा लिएर। साथीहरू अब म चाहिँ खाजा लिएर जान्छु। बुवा र हाम्रो मामा चाहिँ अघि गइसक्नु भएको छ। अब छिटो मिठो चाहिँ यही छ होइन साथीहरू, त्यही भएर यो भुटेर लान्छु अनि मुरै लान्छु।
पानी पिन्नु त म पखालेर जान्छु।
आगोमै, यहाँनिर आगोमै क्या हाम्रो ग्यास त हिजो ल्याएको ल्याउनु त, तर जोडिएको छैन।
तल पनि दुई थप्पड माथि साथी के हो त्यो
अब आगै फुकेर गर्नु पर्यो नि होइन साथीहरू।
जाडो ल्याएर भुसकोट मार्नु छैन। भोलि त म नुहाउँदिनँ। जाडो ल्याउनु ढुङ्गा छ त्यहाँ, ढुङ्गाले उहाँ ढुङ्गा छ त्यस्तो जाडो लिएर आउनु।
छिटो मिठो चाहिँ यही हो, त्यही भएर यही पकाउँदैछु।
उति छ ढुङ्गा
धुवा फेरि लास्ट आयो क्या साथीहरू, आम्मामा के साह्रो धुवा हो,
यो हो त्यो, त्यसले माटो ढुङ्गा सबै सबै माटो खुल्ला हुन्छ।
लास्टै धुवा भयो। चुल्हा चाहिँ हाम्रो भित्र पनि छ कि, यो चाहिँ यसो चारोहरू पकाउने, तर पनि यहीँ पकाइदिएको क्या आज।
भित्र अघि भर्खर लिपेको छु नि त, त्यही भएर यहाँनिर पकाएको।
यस्तोमा पनि साखीमा
पुरा गर्मी छ हौ साथीहरू यहाँ त। आमामा
जाडो छ हौ।
चाउचाउ, त्यसपछि मुराई, त्यसपछि यहाँनिर रस छ अनि पानी छ। अब म चाहिँ जान्छु साथीहरू खाजा लिएर। साथीहरू मैले चाहिँ खाजा चाहिँ यसरी झुन्डाइरहेको छु होइन, झुन्डाइरहेको छु यहाँ मेरो केमा भनौँ यो साथीहरू मेरो कारमा क्या, यो चाहिँ कार मेरो लागि चाहिँ कार बराबर हो होइन। अब स्कुटर लिउँ भने स्कुटर चाहिँ सोरुममै छ, त्यही भएर यो कारमा चाहिँ यसरी खाजा चाहिँ लिएर जाँदैछु है साथीहरू। म चाहिँ स्कुटर पनि बिस्तारै सोरुमबाट लिनुपर्छ होइन साथीहरू, आत्तिनु भएन, बिस्तारै बिस्तारै लिनुपर्छ सोरुमबाट। कति सोरुममा मात्र राख्ने होइन साथीहरू स्कुटर, त्यही भएर अब बिस्तारै चाहिँ लिनुपर्छ भन्ने चाहिँ सोच गरिरहेको छु साथीहरू। अब हेरौँ होइन के गर्नु हो, सोच्दा सोच्दै बुढी त हो, सोच्दा सोच्दै बुढी हुने हो कि बा है साथीहरू। त्यस्तो पनि हुनसक्छ है फेरि, त्यस्तो भयो भने त फेरि खत्तम हुन्छ हौ। सोचेको कुरा चाहिँ पुरा होस् होइन साथीहरू, त्यही हो। हावा पनि एकदमै चलिरहेछ है साथीहरू, यहाँ चाहिँ एकदमै शीतल क्या। यो मेचीको डिलबाट हो नि त, यो मेचीको डिलबाट चाहिँ हाम्रो बारी जानुपर्छ नि त, यहाँ मेची छेउमै हो। त्यही भएर म अब लगभग लगभग गहुँ काट्ने ठाउँमा पनि पुग्नु आँटिरहेको छु। अब म त्यहीँ पुगेर तपाईँहरूलाई भेट्छु है त साथीहरू। राँगोहरू चाहिँ यहाँ छ, अहिले राँगो सार्नु पनि आउनुपर्छ फेरि, राँगोहरूलाई पनि व्यवस्थापन गर्नै पर्छ साथीहरू। टक्क म चाहिँ गाउँबारीमा आइपुगेँ। यहाँ चाहिँ बुवा र मामाले काट्नु भएको नि त, यो चाहिँ सानो खुट्टी छ नि त, यो चाहिँ सक्नु भएछ साथीहरू। मकै त हिजो अस्ति रोपेको जस्तो लाग्छ कि, तर धान जमरा निक्लिसक्यो क्या। ए फुल जमरा कि धान जमरा के पो भन्छ हौ, अयो यसलाई के भन्छ साथीहरू, धान जमरा हो कि फुल जमरा निक्लिसकेछ। अनि त्यसपछि वर्ष उयो पनि लाग्नु थालेछ, के भन्नु न, यस्तो फल पनि क्या, फल पनि लाग्नु थालेछ यस्तो। पहिला पहिला हामी सानोमा क्या यस्तो मकैहरू हेर्थ्यौँ अनि यस्तो लाग्यो भने कति खुसी हुन्थ्यौँ, हरियो मकै खान पाइने भयो अब भनेर क्या, कस्तो खुसी लाग्थ्यो। यो हावा चलिरहेछ, पुरा हावाले सरर हल्लाइरहेछ मकै पनि। बारीहरू पनि अहिले चाहिँ हरियै भएको छ है, जस्तो मकैले गर्दा क्या हरियो भएर आएको छ सबैतिर। सबैको बारीमा अहिले चाहिँ मकै छ नि त, त्यही भएर हरियै छ। एक खुट्टी काट्नुपर्ने छ साथीहरू। यहाँ चाहिँ फेरि आलसै छ क्या, हाम्रो चाहिँ आलस चाहिँ अलिक ज्यादा छ भनौँ न, आलस चाहिँ अलिक धेरै छ हाम्रो चाहिँ, आलसै मात्र धेरै छ। ल है साथीहरू, म चाहिँ काट्दैछु साथीहरू। यो भर्खरै आएर होइन खाजा लिएर आएको मैले चाहिँ, त्यही भएर काट्दैछु। गहुँको आँटा बनाउने, अब यो काटेर फलाएर कुटेर साथीहरू। हाम्रो मामाहरू चाहिँ आराम गर्नुभएको छ अहिले चाहिँ, उहाँहरू त बिहानबाट आएर काट्नु भएको हो नि त, त्यही भएर अब म त ढिलो आएँ, काट्नु त पऱ्यो होइन त साथीहरू। आज गहुँ काट्दैछौँ हामी चाहिँ, हेर्नुहोस् न हौ साथीहरू, यति गहुँ काट्नु पनि कत्रो टाइम लाग्यो। आज सक्दैन रहेछ, आधी रह्यो। अहिलेसम्म हामीले काटेको भनेको यति हो, यति चाहिँ काटिसक्यौँ। अब यहाँदेखि यता चाहिँ नसकिने रहेछ साथीहरू। अब भोलि पनि फेरि आउने बेलाले छोयो, भोलि पनि फेरि आउनुपर्छ है मामा, सक्दैन है यो आज।
आज सक्दैन साथीहरू, बिजोग छ। उयो पिपलको बोट, उयो पिपल कि बोट पो, ए बर पो मामा, पिपलको बोट चाहिँ हेर्नुहोस् न हौ साथीहरू, सुकेर खङ्रङ्ग भएको छ। साथीहरू हाम्रो गाउँ काट्नु चाहिँ अलिकति सकेन, अब हामी चाहिँ घरतर्फ लाग्छौँ किनभने रात पऱ्यो, अब घर जानु पनि पऱ्यो होइन त साथीहरू। अब घर हिँडेको हामी चाहिँ आधी रह्यो, अब भोलि काट्ने यो चाहिँ। ल त साथीहरू, जो जसले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो समिन राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न नभुलिदिनु होला है त साथीहरू भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू सबैजनालाई। ओ my God, हात के भएको। बाई बाई साथीहरू सबैजनालाई।